नमस्कार। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। सम्पूर्ण दर्शक महानुभावहरूलाई बडा दशैं 2080 को नादबिन्दु परिवारको तर्फबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छौँ र आजको कार्यक्रम सुरु गर्ने अनुमति पनि चाहन्छु। नादबिन्दु जीवन र जगतको बारेमा चर्चा गर्ने यस कार्यक्रममा हामी दशैं मनाउँछौँ, नवदुर्गा भवानीको 9 दिनसम्म आराधना गर्छौँ। कृष्ण अष्टमीमा एक दिन पूजा, एक दिन पुजिन्छ, शिवरात्रिमा एक दिन पुजिन्छ, तर नवदुर्गामा शक्ति माताको 9 दिनसम्म हामी उपासना गर्छौँ। र विशेष गरी दशैं भनेपछि लाउने खाने र बडाजनहरूबाट आशीर्वाद लिने पर्वका रूपमा पनि परिचित छ। र वास्तवमा दशैं लाउने खाने, मिठो खाने, राम्रो लाउने र आशीर्वाद लिने मात्रै हो त? दशैंको या नवरात्रको मूल मर्म के हो र यसको तात्विक अर्थ के हो? यसको लागि यो विषयको चर्चाको लागि आज हामीले स्टुडियोमा निम्ता गरेका छौँ। 40 वर्षदेखि जो अनवरत रूपमा कर्मयोगमा लागिरहनु भएको छ र 40 वर्षदेखि उहाँले आफ्नो पाउमा जुत्ता लगाउनु भएको छैन, चप्पल लगाउनु भएको छैन, जसलाई हामीले सुन्नमा जुन खबरहरू सुनेका थियौँ, उहाँलाई मन्त्री पद, मन्त्री खानुस् भन्दा पनि, तर जुत्ता लगाउनु भयो भने मन्त्री खानुस् भन्दा पनि मलाई मन्त्री पद जरुरी छैन, तर म आफ्नो सङ्कल्पमा अडिग छु भनेर उहाँले आफ्नो जुन कर्मयोगमा लागिरहनु भएको हामीले यदाकदा न्युजहरू सुनेका थियौँ। र उहाँलाई नै आज हामीले धर्मचर्चाको लागि हामीले स्टुडियोमा निम्ता गरेका छौँ। उहाँ हुनुहुन्छ शङ्कर पाण्डे। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
ओम।
यो बडा दशैं, विजयादशमी, यो नवरात्रको बारेमा मैले अघि पनि भने, मिठो खाने, राम्रो लाउने र आशीर्वाद लिनेको रूपमा विशेष गरी हेरिन्छ। यो नवरात्रि या विजयादशमीको तात्विक अर्थ चाहिँ के हो गुरुजी?
सर्वप्रथम म यो सेभेन स्टार अथवा यसलाई सप्तर्षि भन्दा पनि हुन्छ, सप्तर्षिहरूको प्रतीक सेभेन स्टार टेलिभिजन प्रसारण भइराखेको, अहिले भर्खर भर्खर प्रसारण भइराखेको अवसरमा यो दूरदर्शन यो टेलिभिजनलाई म शुभकामना दिन चाहन्छु। वास्तविक नेपाल र नेपालीको हित गर्ने काममा यो टेलिभिजन सफल हुन सकोस्।
हजुर, धन्यवाद।
र यो टेलिभिजन पनि संसार प्रसिद्ध होस्, सबैको मन मुटु र हृदयमा बस्न सकोस्। हामी सधैँभरि नेपाली भएर नेपाललाई आफ्नो देश भनेर बस्न पाउने अवस्था रहोस्। यसै सन्दर्भमा यो नवदुर्गा भगवतीको आराधना गर्नका लागि आफ्नो पितृहरूलाई 16 दिनसम्म उहाँहरूलाई बोलाएर श्रद्धापूर्वक आफ्ना पुर्खाहरूको बारेमा श्रद्धा गर्ने, श्राद्ध गर्ने परम्परा छ।
16 श्राद्ध।
यो सृष्टिको जुन तह छ त्यसमा देवलोक, देवीलोक भन्दा देवलोकभन्दा पहिला पितृलोक छ। पितृहरूले बाटो छेके भने त्यो चाहिँ देवलोकमा जान सकिँदैन भन्ने मान्यता छ। त्यसकारण पहिला पितृहरूलाई खुसी गराएर विधिपूर्वक पितृहरूद्वारा चाहिँ नि बाटो मागेर त्यसपछि देवलोकमा जाने साधना गरिन्छ। गुरु, आचार्य अनि पितृहरू, पिताहरू, पिता अनि गुरु अनि गुरुको निर्देशनअनुसार त्यहाँ गइन्छ। यो सोह्र श्राद्ध भर्खर भर्खर जाँदै गरेको, यसमा सबैलाई पितृको आशीर्वाद मिलोस् र नवदुर्गा भगवतीले कल्याण गरेर हामीलाई वास्तविक त्यो शक्ति, दुर्गा भनेको दुर्गाबाट आएको दुर्गा शक्ति, त्यो किल्ला, दुर्गा भनेको किल्ला, 9वटा छिद्रहरू छन् शरीरमा, 9वटा प्वालहरू छन् हो। ती प्वालहरूले बाहिर बाहिर हेर्छन्, बाहिर बाहिरको रमाइलो खोज्छन्।
हजुर।
तिनीहरूलाई भित्र फर्काएर आफ्नो वास्तविक स्वरूप के हो त्यो आफ्नो शरीर स्वरूपलाई राम्रोसँग चिन्न सक्ने र सबभन्दा पहिला आफू प्रसन्न हुने, समस्या रहित हुने हो, आफू समस्या रहित हुने सबै कुरा। जुन कुरा जान्नाले कुनै कुरा जान्न बाँकी हुँदैन र जुन कुरा जान्नाले सबै लोकको कल्याण हुन्छ हो, त्यस्तो कुरो, त्यो कुरो प्राप्त गर्ने, त्यो प्राप्त गर्ने र हर हमेसा आनन्दित रहने, प्रत्येक क्षण, प्रत्येक क्षण आनन्दित रहने र आफूसँग भएको त्यो आनन्द अरूलाई पनि बाँड्ने, जोसँग जे छ त्यही अरूका लागि बाँड्ने हो।
ओके। हजुर।
त्यसकारण यो शक्ति हामी सबैमा, यो कुनै नेपालीको मात्रै पनि होइन। आजभोलि नेपालीको महान चाड भन्ने चलन छ, अनि त्यसपछि कसैले हिन्दूहरूको महान चाड भन्छ।
हजुर।
यो त्यो होइन, यो मानव मात्रको, मानव मात्र होइन, प्रकृतिको चाड हो यो।
ओके।
प्रकृतिले निर्देश गरे अनुसारको विश्व कल्याणको लागि गरिने एउटा साधना हो।
ओके।
साधनाले ज्ञान प्राप्त गरिसकेर आफूले आनन्दको अनुभूति गरेपछि त विश्व भ्रमण गर्नुपर्छ, विश्वभरि त्यो सन्देश दिँदै जानुपर्छ। हाम्रा पिता पुर्खाहरूले हिमालमा यो साधना गरेर त्यो ज्ञान आर्जन गरेपछि विश्व भ्रमण गर्दाखेरि पृथ्वी हिमालदेखि समुद्रको किनारसम्म त छ हो, हिमालदेखि समुद्रको किनारसम्म घुमेका हुनाले हिमालको इन्दु हो, समुद्रको इन्दु, हिमालको हिम, हिम र इन्दु जोडिएपछि के हुन्छ? हिन्दू हुन्छ।
हिन्दू। हजुर।
त्यसरी भएको हिन्दू हो यो, विश्व कल्याणको लागि हो। हिन्दूको आदर्श भनेको सर्वे भवन्तु सुखिनः हो।
ओके।
अनि जसले सर्वे भवन्तु सुखिनः भन्दैन, सबैको सुख चिन्ता गर्दैन, सबैको सुख चिन्तन गर्दैन, सबैको कल्याणको लागि लाग्दैन, त्यसले हिन्दू भन्न मिल्दैन। वसुधैव कुटुम्बकम, संसारभरि सबै हाम्रा दाजुभाइ हुन्। त्यति मात्रै होइन, हाम्रा जलचर, थलचर, नभचर अनि यो उद्भिज, जरायुज हो, अन्डज, पिण्डज, चार किसिमका जुन जात, ती सबै हाम्रा दाजुभाइ हुन्। किन ब्रह्मबाट सृष्टि हुन्छ, ब्रह्मबाट सृष्टि हुन्छ, ज्ञानबाट सृष्टि हुन्छ भनेको ब्रह्म भनेको ज्ञान हो। ज्ञानबाट चेतनाबाट यो सृष्टि हुन्छ। सबभन्दा पहिला चेतनाको सृष्टि भयो, त्यो चैतन्यबाट, चिद्घन चैतन्यबाट यो सबै कुरा हुन्छ। र त्यो चिद्घन चैतन्यलाई चलाउने शक्ति दुर्गा हो, देवी हो, भगवती हो भनेर यसरी चाहिँ मान्यता दिइन्छ। त्यो शक्ति यो नवदुर्गाको साधनाले विश्व मानव समुदायमै यो शक्ति स्फुरण होस् र सबको कल्याण होस्। संसारको कुनै कुनामा समस्या छैन भन्न सक्ने स्थिति अहिले छैन।
यो 9 दिनको साधना। हजुर।
त्यसकारण सबभन्दा पहिला यो नवदुर्गा भगवतीको सबैलाई कृपा पनि रहोस्।
हजुर।
नवदुर्गा भगवतीको यो नवदुर्गाको एउटा मङ्गलमय शुभकामना टक्राउन चाहन्छु।
हजुर। हजुर, धन्यवाद।
सँगसँगै तिहार आउँछ, तिहारपछि फेरि छठ पर्व आउँछ। यो तिहारको छठको चाहे हिमालमा होस्, चाहे पहाडमा होस्, चाहे मधेसमा होस्, चाहे विश्वको कुनै कुनामा होस्, हिमालदेखि समुद्रको किनारासम्म बस्ने सबैले मनाउने जे जे हुन्छ यो समयमा, यी सबैको लागि सबैलाई शुभकामना। त्यो आफ्नो आन्तरिक स्वरूप, आफ्नो वास्तविक स्वरूप पहिचान गरेर विश्व मानव समुदायमा सर्वे भवन्तु सुखिनःको भावना आओस्, विश्व कल्याणको भावना आओस्, वसुधैव कुटुम्बको भावना आओस् र सँगै बस्ने, सँगै खाने, सँगै चाहिने यो नाम कीर्ति सँगसँगै चाहिने बढाउने र एक आपसमा कहिले मनमुटाव नहुने स्थिति। माविद विखा भए साना भवतु सानो भवतु सवीर्यम कर्वा भए तेजस्विना वदितमस्तु महाविद विखा भए भन्ने स्थिति सिर्जना होस् भन्ने शुभकामना दिन चाहन्छु। र पुनः यो सेभेन स्टार अथवा सप्तर्षि टिभीलाई म हार्दिक शुभकामना दिन चाहन्छु सर्वप्रथम।
धन्यवाद हजुर। यो नवरात्रिको जुन किसिमको साधनाको कुरा गरिरहनु भएको छ गुरुज्यूले, यो साधना 9 दिनको पछि जब विजया दशैं भनेर जुन विजयको कुरा छ, हामीले केलाई विजय गर्ने, त्यसपछि फेरि दीप चाहिँ हाम्रो शरीरमा दीपको दीपावलीको कुरा छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुर, कसरी देख्नुहुन्छ?
अनेक किसिमका कहावतहरू यहाँ आएका छन्। फल्ना राजाले जितेका हुनाले त्यहाँबाट सुरु भएको, हामीलाई हटाएर जित्नेको किन मान्ने भन्ने अनेक कुराहरू आएको छ। हामीले पूर्वजहरू विकसित अवस्थामा कस्ता थिए, त्योभन्दा पहिलाको जङ्गली अवस्थामा कस्ता थिए, यो सबै कुरा अध्ययन गर्नु पनि। हामी सबभन्दा पहिला जङ्गलमा थिए, केही पनि जानेका थिएनन्, बिस्तार बिस्तार बुद्धि सिक्दै आएर अनि आपसमा चाहिँ यसरी भाइचाराको सिद्धान्त बनाए, सबैलाई कल्याण गर्नुपर्छ भन्ने बनाए पनि भन्ने हामीले नै भन्छौँ नि। अनि फेरि हामी चाहिँ त्यो जङ्गली अवस्थामै जानुपर्छ, पहिला यो यति जङ्गल हाम्रो थियो अरे, त्यस कारण यही जङ्गलमा हामी बस्नुपर्छ, यति यही जङ्गलभित्रै बस्ने जङ्गली नै हुनुपर्छ हामी भन्ने जस्तो फेरि लडाइँ गर्ने क्या, टुक्रा टुक्रा बाँडेर लडाइँ गर्ने जस्तो कुरा चलिराखेको छ। अब अहिले विशेष गरेर नवदुर्गाको कुरा भए हुनाले एउटा सानो प्रसङ्ग भन्छु। म त्यस्तो विद्वान होइन, सबभन्दा पहिला यसरी यहाँहरूले हेर्नु होला, सुन्नेले देख्नेले सबैले विद्वान भएर यहाँ चाहिँ कुरा गरेको छ नभन्नु होला। म एउटा साधारण एउटा सूक्ष्म साधक हुँ, जुन मैले मेरो परिवारबाट सिकेँ। 7 वर्षमा मेरो विवाह व्रतबन्ध भयो। व्रतबन्धपछि चण्डी पढ्न सुरु गरेँ। चण्डी नपढ्दै के अरे सबभन्दा पहिला चण्डी पढियो। चण्डी पढेर सकेपछि मेरो व्रतबन्ध भयो। व्रतबन्ध नगरी वेद पढ्न पाइँदैन थियो। अनि त्यसपछि व्रतबन्ध गरेर वेद पढ्ने भन्ने थियो। त्यो व्रतबन्ध गरेकै वर्षदेखि नवदुर्गामा चण्डीपाठ गर्न लगाइयो मलाई घरमा। अनि चण्डीपाठ, दुर्गा कवच, चण्डी, सप्तशती हो, यिनीहरू चाहिँ नि शीतला, यसरी चाहिँ पाठ गर्ने, पञ्चायन देवताको पूजा गर्ने यो काम चाहिँ मलाई त्यो त्यति बेला लगाइयो। विशेष गरेर पछि विद्यालय जान थालेपछि नवदुर्गामा मात्रै मलाई लगाउनुहुन्थ्यो। अघि पछि चाहिँ उहाँहरूले बुवाहरूले हजुरबाहरूले गर्नुहुन्थ्यो। त्यति बेलादेखि मेरो चण्डी दुर्गा कवच पढ्ने अभ्यास बस्यो।
हजुर।
त्यहाँ आफ्नो स्वाध्यायबाट र पछि हामीले एसएलसीसम्म पढ्दासम्म पनि 10-50 पूर्णाङ्कको संस्कृत पढ्नु पर्थ्यो, सरलीकृत संस्कृत। त्यसैको ज्ञानबाट अगाडि बढाउँदै जाँदाखेरि अहिले केही कुरा जे जानेको छु मैले, आफूले जे अनुभव गरेको छु म त्यति कुरा बोल्ने हो। यो कुरो ठिक हो कि बेठिक हो कि त्यो त समयले र त्यसपछि सज्जनले विद्वानले हो बताउनु होला। मैले पाठ बुझाएको भनौँ न यसलाई, गुरुहरूको अगाडि पाठ बुझाएको हो। ठिक भएको भए त ठिक भइस् भन्लान्, पास गर्नु होला, ठिक नभए भए त्यो यहाँ यहाँ कमजोरी भयो यो सुधार है भन्नु होला र सुदृढ पाइएला। निरन्तर सुध्रिँदै सुध्रिँदै मानव भइयो हो। अब फेरि सुध्रिँदै सुध्रिँदै नरबाट नारायण हुन सकिन्छ भन्ने छ। सके यो जीवनमै त्यो नारायणको अनुभूति गरौँ हो। त्यो नारायणको अनुभूति गरेपछि सबको कल्याण हुन्छ, अनि त्यसपछि आफूलाई पनि सधैँभरि आनन्द हुन्छ भन्ने त्यो एउटा सबभन्दा त्यस्तो ठुलो कुरोको खोजी गर्नुपर्छ। खोज्ने बेलामा किन सानो कुरोको खोजी गर्ने, उद्देश्य के लिनु उडी छुनु चन्द्र एका भन्ने हिसाबले गरेको यो काम। दुर्गा कवच सप्तशती पाठ गर्नभन्दा पहिला दुर्गा कवच पढ्नुपर्छ। दुर्गा कवचको सुरुमै यद्गुह्यं परमं लोके सर्वरक्षा कर्म नृणाम यन्न कस्याचिदाख्यातं तन्मे ब्रूहि पितामह भनेर यसरी भने। नारदले ब्रह्मासँग गएर भन्नुहुन्छ, त्यहाँ गएर भन्नु के भन्नुहुन्छ, जुन कुरा जान्नाले त्यस्तो एउटा उपयोग कुरा कुन कुरा हो, कुन गुह्य कुरा हो, के कुरा लुकेको छ हामीभित्र, त्यो कुरा जान्नाले यद्गुह्यं परमं लोके सर्वरक्षा कर्म निर्णाम, यो परम लोकमा हो, यो चाहिँ कर्मलोकमा अथवा विश्व यहाँ त हाम्रो जन्म भयो, हामी यहाँ छौँ, यो सम्पूर्ण लोकको कल्याण हुने कुरा के छ हो, के छ त्यस्तो जान्ने मलाई इच्छा छ, यो कुरा बताइदिनुहोस् भनेर ब्रह्मालाई सोध्यो। ब्रह्मवाच भनेर अस्थिगुह्यबाट सुरु हुन्छ। त्यसको अर्थ त कुन प्रश्नबाट सुरु भयो भनेर हेर्नुपर्छ सबभन्दा पहिला, कुन प्रसङ्गबाट सुरु भयो भने। सर्वरक्षा कर्म निर्णाम भनेको के नेपाली रक्षा कर्म निर्णाम भनी भनेको छैन हो, हिन्दू रक्षा कर्म निर्णाम पनि त्यहाँ भनेको छैन नि। सर्वरक्षा कर्म निर्णाम सम्पूर्ण सबैको कल्याण गर्ने त्यो विषय गुह्य कुरा के हो भनेर सोधेको प्रश्नलाई निरूपण गर्ने क्रममा त्यसको इतिहास आउँछ, साधनाको कुराहरू आउँछ, सबै कुरा गर्दै गएपछि नवदुर्गाको कुरा आउँछ। 9 दिनसम्म नवद्वारको साधना गर्ने हो सात्विक हिसाबले, यौगिक हिसाबले हेर्दाखेरि। अब पछि कालखण्डमा वैदिक पहिले बोन बोन्पो, त्यसपछि आएर वैदिक हो, वैदिक, बौद्ध, सिख, जैन, किराँत, सिख, जैन हो आदि इत्यादि। त्यसपछि यसरी जाने इस्लाम, इसाई, अनेक किसिमको कुरा पद्धति आइराखेको छ। अब अहिले आएर त के अरे मस्टो हो, प्रकृति, यसमा बिचमा छुट्याउँदै अब पछि ब्राह्मण हो, क्षेत्री, वैश्य, शूद्र, धर्म, अनि अनेक किसिमका अनि कुरा गर्नु यिनी उप उप कुराहरू मेरो कर्तव्यलाई धर्मको परिभाषामा कसको के कर्तव्य हो भन्ने बारेमा कर्तव्यलाई धर्मको परिभाषा भनेको छ। धर्म भनेको धारण गर्ने शक्ति हो। ध्री धातुबाट ध्रियते विश्वम हो, ध्री भनेको पालन गर्नु, पोषण गर्नु। यो संसार कुन नियममा अडेको छ हो, कुन एउटा त्यस्तो विशिष्ट एउटा नियम छ हो संसार चक्रको, त्यो वास्तविक नियमको परिधिभित्र त्यो प्रकृतिबाट सिकेर प्रकृतिको भाषा, प्रकृतिको आशीर्वाद, प्रकृतिको वाणीलाई खिचेर अनि त्यसपछि व्यवहार गर्ने, सिकेर व्यवहार गर्ने हो भन्ने बारेमा यो चाहिँ नौवटा द्वार। यो नौ द्वार शरीरमा नाक, कान, आँखा हो, यो पेट हो, सन्तान उत्पादन गर्ने लगायतका यी सबै अङ्ग छन् नि, कर्मेन्द्रिय, ज्ञानेन्द्रिय छन् नि 10वटा।
ज्ञानेन्द्रिय, कर्मेन्द्रिय,
अब यिनीमध्येको 9वटा मन त मन एव मनुष्याणाम बन्धनम मोक्ष कारणम हो। मन चाहिँ मोक्षको कारण पनि त्यही हो, बन्धनको कारण पनि त्यही हो। मनभन्दा पहिला 9वटा भए हो। यी 9वटालाई कसरी सादा बनाउने, सिधा गर्ने, बाङ्गो टेढो, झुटपुट अरू अरूको खालि अन्यत्र हेर्छ, अन्यत्र आफ्नो होइन अर्काको राम्रो देख्छ हो, अनि अर्काले गरेको खान खोज्छ, आफूले गर्न खोज्दैन है, यो त भएन नि।
अन्यत्र अन्यत्र लागेका
त्यसकारण त्यसलाई ती 9वटा द्वारहरूलाई कसरी साधना गर्ने भन्ने क्रममा सबभन्दा पहिला चाहिँ पहिला स्वरको उत्पत्ति भयो भनिन्छ हो। यो चाहिँ नि पहिला स्वरको उत्पत्ति भयो भनिन्छ, नाद भनेको त्यही हो, नाद ब्रह्म। पहिला यो स्वरको आयो, स्वरपछि आकृति आयो हो, अक्षर आयो हो, यही क्रमले यसरी आउँछ भन्ने कुरा गरिन्छ। त्यसअनुसार यतै यो नाद ब्रह्म भन्ने नाम पनि साह्रै नाद, नाद बिन्दु, त्यो बिन्दु ओमभन्दा माथि एउटा बिन्दु छ, त्यो यसरी स्थूलबाट सूक्ष्म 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 हुँदै गएर त्यो सूक्ष्म पनि हराएर त्यसपछि अगाडि जाने साधना हो।
नाद ओके।
त्यो साधनाकै लागि नाद बिन्दु राखेको होला होइन, त्यो त्यहाँ पुग्नका लागि हो। त्यो बिन्दु साधनामा पुग्न र बिन्दुबाट पनि पर मनसासा परा बुद्ध्या यो बुद्ध्या परसस्तु सह, बुद्धिभन्दा पनि परको जान्ने भनेपछि त्यहाँ जानु पर्यो। बुद्धिमा पुग्दाखेरि अष्टधा प्रकृतिमा पुगिन्छ हो, प्रकृति बुद्धि अष्टधा प्रकृति आठौँमा बुद्धिमा पुगिन्छ हो। बुद्धि शुद्ध गर्न षट्चक्र भेदन गर्नुपर्छ हो। छवटा चक्र छन्, छवटा चक्र भेटेर सातमा पुगेपछि बल्ल बुद्धि सफा हुन्छ हो, अनि बल्ल प्रकृतिको वाणी बुझिन्छ भनेर यसरी चाहिँ भनिन्छ। त्यो गर्नलाई के गर्नु पर्यो भने सबभन्दा पहिला आँखाले ठिक कुरा हेर्न पर्यो हो, कानले ठिक कुरा सुन्न पर्यो हो कि होइन, अनि मनले सद्व्यवहार गर्न पर्यो परेन भनेर के गरिन्छ, यी षड विकारहरूको नाश गर्ने। छवटा विकार छन् हो, अनि ती छवटा विकार नाश गर्नलाई षड शास्त्र छन्, छवटा शास्त्र छन् हो। अनि त्यो छवटा के भन्छ, छवटा विकार भनेको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य हो। यी मात्सर्य भनेको अर्काको देखेर डाहा गर्ने हो। आखिरी सबै कुरा चाहिँदैन, जाति भयो तर अर्काको देखि नसहने भएपछि त्यो मत्सर हो, सबभन्दा ठुलो रोगमा यसलाई मानस रोग पनि भनेको छ। यी सबै कुरा नहटाइकन त वास्तविक कुरामा जान सकिएन। तिनीहरूलाई हटाउने क्रममा उदाहरणस्वरूप पहिला घटेका घटनाहरूलाई यथार्थ रूपमा चित्रण गर्दै वा कसैले ल त्यो घटेको घटनै होइनन्, काल्पनिक हुन् भन्छ भने पनि हो, नमान्दासम्म त काल्पनिक भयो नि, मानेपछि पो त्यो इतिहास भयो, नमानेसम्म काल्पनिक भयो। काल्पनिक हो भने पनि उदाहरण दिनलाई, म त एउटा शिक्षक पनि हो नि, उदाहरण दिनलाई कल्पना गरेर पनि विद्यार्थीहरूलाई बताउनुपर्छ नि। कानको यस्तो थियो, त्यस कारण यो कानलाई यसरी साधना गरेको भन्ने हिसाबले गर्दै गएर पहिला चाहिँ नि त्यो मधुकैटभको कुरा आउँछ हो।
गुरुजी हामी एकैचोटि हजुरको यो चाहिँ हजुर
सुन सुन सुन, यसरी 9वटा द्वारहरूलाई रोकेर आफूभित्र प्रवेश गर्नका लागि 9 दिनसम्म साधना गर्नका लागि नवदुर्गा साधना र त्यो सनातन आद्य शक्ति हो, ओमकार शक्ति वा बिन्दु शक्ति, नाद बिन्दु ब्रह्म हो, ज्ञान र ब्रह्मको चालिनी शक्ति दुर्गा भगवती हो, सरस्वती महाकाली महालक्ष्मी महासरस्वती हो, यिनीहरूको उपासना हुन्छ नि यहाँ।
प्रवेश ओके अच्छा
यिनीहरूलाई जान्नका लागि, अनुभव गर्नका लागि यो साधना गरिन्छ भन्ने मलाई मेरो अनुभूति त्यस्तै छ।
यो विजयी चाहिँ केलाई विजय गर्ने छ? विजयादशमी 9 दिनपछि 10औं दिनको दिन।
यो षड्विकारहरू छ नि, काम क्रोध लोभ मोह मद मात्सर्य, यी छवटा विकारहरूलाई विजय नगरिकन त्यो अवस्थामा पुग्न सकिन्न।
ओके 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 ओके
त्यस कारण तिनीहरूलाई विजय गरेर कहिले पुगिन्छ, त्यो नौद्वार बन्द भएपछि बल्ल हुन्छ, 9 पछि 10मा पुग्दा बल्ल त्यो विजय भयो हो।
विजय विजय भयो। ओके
त्यो नौद्वार विजय गरेर मन बुद्धि अनुसार चल्ने, मन चाहिँ विवेक अनुसार चल्ने, बुद्धि विवेक भन्छ नि, ए विवेक गर है, बुद्धि गर है भन्ने, बुद्धिसित चल है, बुद्धिमान हुनु भन्छ नि। त्यस कारण त्यो मनबाट माथि मन चञ्चल हुन छोडेपछि बल्ल बुद्धिको कुरा आउँछ।
ओके
अहिले त मनकै कुरालाई बुद्धि भनेर चलिराखेको छ नि।
ओके
त्यस कारणले त्यहाँ त्यो नवद्वार बन्द गरेर अनि त्यो मनलाई के अरे एकाग्र गर्न, अमन बनाउनलाई, मनलाई अमन बनाउनलाई,
नियन्त्रित। ओके हजुर। मनको विजयलाई विजयादशमी हुन्छ।
लोक भाषामा अमन चैन भन्छ नि।
ओके
अमन चैन भनेको के हो? मन चञ्चल हुँदा चैन हुँदैन भनेको।
ओके
अमन भएपछि वन हराएपछि बुद्धि आउँछ हो, बुद्धि अनुसार विवेक अनुसार चलेपछि आनन्द हुन्छ, चैन हुन्छ, सबै कुरा छ नि। हामी त पुरा ऋषिका सन्तान, सबै हामी ऋषिका सन्तान पनि। त्यस कारण भाषामा हाम्रो पुरै योग छ, भाषामा हाम्रो चाहिँ पुरै आनन्दै आनन्द छ, व्यवहारमा हाम्रो आनन्दै आनन्द छ।
हजुर।
तर हाम्रो यो सोच अलिकता यो विभिन्न कालखण्डले
दसैँ पछाडि जुन दीपावली मनाइन्छ त्यो दीप प्रज्वलन अनि यमराजसँगको कुरालाई चाहिँ हजुरले कतै चाहिँ साह्रै उत्कृष्ट व्याख्या गरेको सुनिएको थियो, त्यसलाई जोडिदिनु न।
एउटै कुरा हो, यो कुनै नयाँ कुरा होइन।
ओके
त्यो आत्मदीप ज्योति हो, त्यो ज्योति जुन चितघन चैतन्य ज्योति जसबाट सृष्टि सुरु भयो, जहाँ गएर त्यो विलय हुन्छ, त्यो शक्ति पुरा गर्न तिहारमा त झन् सिधै नक्सा बनाएरै त्यो देखाइरहेछ।
ओके
यहाँ 7वटा टिका लाउँछ नि
ठिक ओके
हो,
सप्तरङ्गी
सप्तरङ्गी टिका किन लाग्यो हो? यो त मूलाधार हो, अनाहात हो, मणिपुर हो, अनि त्यसपछि यो चाहिँ
स्वाधिष्ठान जो सातवटा चक्रको प्रतिनिधित्वको रूपमा।
सातवटा मूलाधार, स्वाधिष्ठान, मणिपुर,
हजुर स्वाधिष्ठान अनाहत
अनाहत, विशुद्धि र त्यसपछि सहस्र आज्ञा, विशुद्धि, आज्ञा अनि सहस्रार।
आज्ञा सहस्र। हजुर सहस्र सहस्र। हजुर
ए छवटा चक्र गएपछि चक्र गएन, सातमा पुगेन। त्यस कारण ठ्याक्कै देखाएर गरेको छ नि हो। यो कुनै सबैले गरेको।
सप्तरङ्गी टीका।
त्यो पछि रङहरू आएपछि 7वटा त भन्नुभयो, 7वटा थोप्ला लाग्यो होला, पिठाकै 7वटा थोप्ला लाग्यो होला, पहिला माटाको 7वटा थोप्ला लाग्यो होला। गन्दाखेरि मान्छेहरू पहिला गन्ने बेलामा कतिजना भइयो भन्दाखेरि ढुङ्गा एउटा एउटा ढुङ्गा राख भनेर गर्ने जस्तै त हो नि त्यो त। यसरी 7वटा चक्र छन् यहाँभित्र, ती 7वटा पार गर्नुपर्छ। पछि त गएपछि त्यहाँ 18 पनि छन्, धेरै पनि छन्, धेरै किसिमका धेरै ठाउँमा छन् भन्ने व्याख्या आउँछ। अब यो तन्त्रशास्त्र आयो हो, मन्त्रशास्त्र आयो, अनि यन्त्रशास्त्र आयो। अहिले त यन्त्रले चलाउने, रोबोटले चलाउने बेला पनि आयो होइन, कलियुग भयो। त्यसै कल कारखाने चल्ने कलियुग भयो, यो झगडाको युग भयो भने पनि भयो, कल झगडा पनि चलिरहेकै छ होइन।
ए ओके
त्यसकारण यसरी त्यो दीप जलाउने कुरा पनि त्यही हो। त्यसपछि षष्ठी आउँछ हो, षष्ठी आउँछ, छठ पर्व आउँछ नि।
ओके
त्यो षष्ठी भनेको पनि रातभर सूर्यास्तबाट सुरु हुन्छ र सूर्य उदय भएपछि सकिन्छ।
ओके।
त्यसको अर्थ पनि के हो? त्यही ज्योति, त्यो ज्योतिकै रूप हो नि सूर्य। त्यही सूर्यको शक्तिको, त्यही ज्योतिको ध्यान गर्ने हो। त्यहाँ पनि यसरी यसरी अस्त भएको सूर्य फेरि उदाउँछ। हामी पनि यो निदाएको बिहान बिउजिन्छ। त्यसै गरी शरीर गयो भन्दैमा हामी सकिएको होइन, हामीभित्रको त्यो तेज न जायते म्रियते वा कदाचित नायं भूत्वा भविता वा न भूय अजो नित्य शाश्वतयं पुराणो न हन्यते हन्यमाने शरीरे। जसरी हिजो साँझ हामीले व्रत सुरु गर्दाखेरि अस्ताएको सूर्य आज बिहान उदायो, त्यसै गरी हामी पनि कहीँ चाहिँ अस्ताएका थियौँ, अहिले यहाँ यो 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 संसारमा उदाएका छौँ, फेरि यहाँबाट अस्ताएर फेरि कहीँ जानुपर्छ, फेरि यो हाम्रो आत्मा त छुट्दैन भन्ने कुराको ज्ञान त्यो पनि एउटै हो। केही कहीँ कहीँ फरक, न हिमालको साधना फरक छ, न पहाडको साधना फरक छ, न मधेसको साधना। हिमालदेखि समुद्र पर्यन्त आफ्नो भूगोल, आफ्नो परिवेश, आफूले पाएको चाहिँ ज्ञान आर्जन शक्ति, आफूलाई पढाउने गुरुले के कतिसम्म सिकाउनु भयो त्यस अनुसारले त्यो एउटा बाहिरी वातावरण बनेको हुन्छ। तर त्यो भित्र पस्छ, भित्र पनि साधना गरेपछि भित्र साधना गर्ने मुल्लाहरूले भेट्ने पनि त्यही हो, हो। पादरीहरूले पनि भित्र साधना गर्छन्, बाहिरी जिब्रोको अनि यो पैसाको स्वाद हराएर त्यसपछि वास्तविक भित्र के रहेछ भनेर जब खोज्छन् त्यो त्यही खोज्छन्। यो चाहिँ हामीले मान्यता छ, जसलाई ईसा भनेर भनिन्छ, जेसस क्राइस्ट भनिन्छ, उहाँ चाहिँ नि जेरुसलमबाट बच्चाकालमा उहाँ करिब करिब 8-9 वर्षको उमेरदेखि 13 वर्षसम्म साधनाका लागि निक्लेको, जुन बाइबलमा उहाँको उमेरको बारेमा त्यो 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 त्यति बेलाको घटनाको बारेमा थाहा छैन। त्यति बेला यहाँबाट यो भारत हुँदै नेपाल, नेपालबाट चाहिँ नि तिब्बतका गुफासम्म पनि गएर त्यो साधना सिकेर अनि त्यो प्राणायाम साधना, प्रणय साधना गरेर ब्रह्मलाई माथि ब्रह्मलाई राखेर साधना गरेर बस्ने, अरू हिर्काए पनि केही नहुने। त्यो त्यति बेलामा समाधिमा बसेको बेलामा कसैले शरीर जलायो, ऊ फर्किएपछि पनि शरीर जस्ता तस्तै हुने, त्यस्तो अवस्था सिकेको। बद्रीमा गएर बद्रीको गुफाबाट ईशानाथको रूपमा नाथ सम्प्रदायमा दीक्षित भएको हुनाले ईशानाथ ईशानाथ भनेर गएको। त्यहाँको यहुदीहरूको त्यो त्यहाँ अन्याय अत्याचार एउटा चाहिँ नि पाखण्डी धर्म हो, यो त हुन्न। यस्तो धर्म भनेको पैसा हुनेको मात्रै हुँदैन। धर्म भनेको त दान हो, दया हो, करुणा हो, माया हो। अब म त सबैको कल्याण गर्नु हो, म संसार कल्याण गर्नलाई आएको, भगवान्ले मलाई संसार कल्याण गर्नलाई पठाउन आएको भनेर भन्नुभयो भने हजुरलाई पनि त्यही संसार कल्याण गर्न पठाउनु हो, मलाई पनि त्यही संसार गर्न पठाउनु, सबैलाई भयभरका मानिसलाई आफूभन्दा सबै प्राणीभन्दा सक्षम बनाएर अरूको सबैको कल्याण गर्न, संरक्षण गर्न भनेर पठाएको, सबैलाई भगवान्ले पठाएको हो, सृष्टि गरेको हो भनेर उहाँले पनि त्यही भन्नुभयो। कृष्ण धर्मकै कुरा गर्नुभयो। कृष्ण कृष्ण भन्न नजानेर ख्रिस्ट भयो कि अब कसरी भयो, अब त्यो कुरा अहिले धेरै कुरा नगरौँ। तर कसैले कसैलाई गाली गर्ने स्थिति छैन, कसैले कसैलाई होच्याउनु पर्ने स्थिति छैन। धर्म साधनाको कुरा गरेपछि सबैले एक आपसमा बसेर ज्ञान वार्ता गरौँ हो, अनि सत्सङ्ग गरौँ, साधना गरौँ, अनि आफ्नो आफ्नो अनुभूतिहरू साटासाट गरौँ। वास्तविक कुरा के रहेछ पत्ता लगाइहाल्छ नि।
हाम्रो जन्म भएको या हामी भनौँ न, हामी जन्मिएको चाहिँ यो साधना मात्रै गर्न हो कि कमाउन रमाउन यो जीवनको भोग गर्न पनि हो? कोही के लाग्छ?
कमाउन रमाउन भन्दा पनि त्यही साधना हो। हो, साधना नगरी त कमाउनु रमाउनु, धन कमाउनु कुरा पनि त्यसै हुन्छ। ठुलो कष्ट गरेर, परिश्रम गरेर, पसिना चुहाएर कतै के नहेर एकाग्र भएर एउटा काममा लाग्न परेको परेन? पऱ्यो त। रमाउन पनि त्यो गीतमा आनन्द लिन पर्यो, खानेकुरामा पनि त्यसैमा आनन्द, यताउता फेरि योभन्दा मिठो कतै छ कि भने यसो चल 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 गऱ्यो भने त त्यहाँ आनन्द आउँदैन नि त। एकाग्र हुनु पऱ्यो नि त। सबभन्दा पहिला एकाग्रता चाहियो, खाएर रमाउनु पनि एकाग्रता चाहियो, दाम कमाउनु पनि एकाग्रता चाहियो। त्यो एकाग्रताको विद्याका लागि नवदुर्गा साधना गर्नु पऱ्यो। यो नौवटा दुर्गा चाहिँ साधना गरेर जहाँ जति बेला जहाँ चित्त आयो त्यहीँ मात्रै एकाग्र हुने अवस्था हुनु पऱ्यो। अर्को कुरा कमाउने रमाउने, तर कमाउने रमाउने सधैँका लागि रहने कमाउने कि एकैछिनका लागि रहने कमाउने भन्ने कुरो मात्रै हो। सधैँका लागि रहने कमाउने धर्म अर्थ काम मोक्षको कुरा छ हो। सबभन्दा पहिला त्यो साधना, आफ्नो धर्म भनेको आफ्नो स्वधर्म, म के हुँ भन्ने कुरा चिन्न पर्यो, म के को लागि आएको भन्ने कुरा जान्न पर्यो। त्यही कुरा गर्नलाई अर्थ चाहियो हो, अर्थ चाहियो नि। अर्थ सम्पत्ति त संसारभरिको सम्पत्ति र के अरे सम्राट बन्ने पनि परिकल्पना भयो नि त, भएन। सम्राट बन्ने संसारको म शक्ति लिने के का लागि, तर न्याय थापना गर्नलाई, अन्याय गर्नलाई होइन, सबैलाई न्याय दिनका लागि गर्ने र त्यो सबभन्दा राम्रो न्याय गर्ने ठाउँ भएको हुनाले, न्याय पालन गर्ने भएको हुनाले नेपाल भएको यो।
ओके,
बुझ्नुभयो नि? न्याय पालनबाट नेपाल भएको भने कलौ न्यायपालिका पुरी, न्यायपालिका पुरी कलीमा यसको न्याय पालन हुन्छ,
ओके। न्यायलाई पालन गर्ने, पालन गर्ने, पालन गर्ने नेपाल।
नेपाल भएको हो। यसरी यो त साधना भूमि हो नि, साधना भूमि हो। हिमालमा नगइकन कहीँ साधना हुँदैन। हिमाल गुफामा एकान्तमा आनन्द, स्वच्छ वातावरण, वातावरण स्वच्छ चाहिन्छ।
यो भारतवर्ष भन्नेलाई अर्थ चाहिँ के हो गुरुजी? यो
भारत भनेको विशाल,
ओके
भारत विशाल, हिमालदेखि समुद्रको किनारसम्म भारत भयो, भारत भयो महाभारत भयो हो। भारत नाश गर्न फेरि महाभारत भयो हो, भएन?
ओके
ए महाभारतै भयो नि यहाँ त, भारतै भयो नि भन्छ। अहिले त के भयो भने त्यो एउटा खोलाले छेकेर भारत हुने, उता यो छेकेर त भारत हुने होइन। भारत हुनलाई ज्ञानको विकास हुनु पर्यो हो। त्यो ज्ञानको विस्तार गर्ने शक्ति भनेको भारती हो। भारती भनेको सरस्वतीको नाम हो नि,
ओके ओके
सरस्वती। भारती यस्य पुत्री, भारतकी छोरी, भारतकी छोरीको यो चाहिने जुन हाम्रो चिन्तन छ, सोच छ, विचार छ, यसलाई पुरा फैलाएर भारत बनाएपछि हो अनि ज्ञान जन्मिन्छ भनेको हो।
ओके
त्यस्तो त ज्ञानले शासित गरेको ठाउँ, ज्ञानले शासन गरेको ठाउँ भएका हुनाले भारतवर्ष भनेको हो। त्यो भारतवर्ष भन्ने नामाकरण गर्ने ऋषभदेवका छोरा भरत भन्ने राजा हो। ती भरत राजाले यो पुलस्त्य आश्रम, अहिले गलेश्वर भनिन्छ नि, हो, त्यो गलेश्वर आश्रममा त्यहाँ बसेर साधना गरेर सिद्धि प्राप्त गरेर, पहिला त सिद्धि प्राप्त गरेर आफ्नो परिवारको माया छोड्न पर्यो हो, आफ्नो नवद्वारलाई चाहिँ बन्द गर्न पर्यो, आफ्नो शरीरको पनि माया छोडेर यो चाहिँ विश्वको कल्याण होइन, अथवा आफूलाई जहाँ जिम्मा दिएको छ त्यो नै मेरो परिवार हो, घर हो, ती सबै बराबर हुन्। आफूले जन्माएको चाहिँ नि बाबु नानी हो, अर्काले जन्माएको केटो केटी हुने होइन। त्यसरी एकले अर्कालाई सबैले समान देख्ने भए, समदृष्टि स्थितप्रज्ञ भएपछि बल्ल उसले राज्य गर्ने अधिकार पाउने हो। त्यसरी भरत राजाले पहिला त यहाँ पनि के मञ्जुश्री आएर काटेर बल्ल यहाँ चाहिँ भयो भन्ने छ नि, छ कि छैन?
के मतलब त्यो?
अब त्यस्तै थियो होला यहाँ कतै पाञ्जामा थियो, के थियो चितवनमा, त्यहाँ चितवनमा भरतपुर भन्ने ठाउँ छ। त्यही भरतपुरमा जहाँ वशिष्ठ गुरुले त्यहाँ चाहिँ गायत्री साधना गर्नुभयो, पछि रामलाई पनि त्यहाँ योग वासिष्ठ पढाउनु भयो हो। अब त्यो ठाउँमा भरतपुरमा बसेर राज्य गरे भरतले, त्यो भरतले राज्य गरेका हुनाले त्यहाँ भरतपुर भयो, भरत बसेका ठाउँ भरत भयो। हामीले भन्छ कलियुग कलिप्रथम चरणे हो, बौद्धावतारे हो, अनि त्यसपछि गएर भारतवर्षे भरतखण्डे भन्छ नि, भरतखण्ड भने भारत बस्ने ठाउँका, भरत बस्ने ठाउँका भनेको भारतवर्षभित्रको पनि भरतै बस्ने ठाउँका भनेको नेपाल, हिमवत पर्वतैका पुण्यभूमि, साधना भूमि नेपाल देशे भनेर सङ्कल्प हुन्छ नि संस्कृतमा गर्दाखेरि। अब संस्कृत पढाइ छोडेपछि त्यहाँ के भनेको छ? सुन्नेले जान्दैन, भन्नेले पनि जान्दछ कि जान्दैन भन्ने स्थिति भइसक्यो।
गुरुजीले एउटा चिज जस्तै अघि हजुरले भन्नुभएको यो साधना गर्न चाहिँ हिमालमै जानुपर्छ भन्नु चाहिँ हिमालमा किन जानुपर्छ गुरु?
हिमाल भनेको शिर हो नि, हो, यहीँ छ सोच्ने कुरो हो।
ओके,
यो स्वच्छ हुनु पऱ्यो, फेरि वातावरण पनि पवित्र हुनु पऱ्यो नि त, परेन?
बुझेँ पर्यो।
वातावरण दूषित हुनु भएन। एकाग्र साधना, एकान्त साधना गर्नलाई सबभन्दा पहिला वातावरण शुद्ध चाहियो। दोस्रो त्यहाँ फेरि के हुन्छ भने त्योभन्दा पहिला त्यहाँ कस्ता कस्ता मान्छे बसे, के गरे, कुन कुन के के काम गरे, त्यसको पनि प्रभाव हुन्छ।
ओके
त्यस कारण ऋषिमुनिहरूले साधना गरेका गुफाहरूमा बसेर उनीहरूको भाइब्रेसनलाई पनि लिएर त्यो बाटो भएर जाने, होइन?
ओके ओके
यो त यस्तै हो त। यहाँ चाहिँ पढेर म के अरे हार्वर्ड जाने, अक्सफोर्ड जाने, त्यहाँ जानुभन्दा पहिला त्यहाँ सिक्दै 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 पढ्दा पढ्दै जानु पऱ्यो नि त। पहिले विश्वभरिका मान्छेहरूले तक्षशिला नालन्दा विक्रमशिलामा जान्थे हो। त्यो विभिन्न कारणवश चाहिँ राज्य कसले गर्ने भन्ने झगडामा त्यो चाहिँ नाश भयो। अहिले कसले नाश गर्यो के गर्यो भन्ने त्यो रिस आवेग गराउने कुरो छैन।
हजुरको साधना पद्धति चाहिँ हाम्रो दर्शकहरूले बताइदिनु न।
हजुर,
हजुरको भनौँ न यत्रो समयदेखि हजुरको जुन भनौँ न हजुर चाहिँ बिना जुत्ता चप्पल चाहिँ हजुरको जुन योग देखिन्छ होइन, जुन साधना देखिन्छ, यो चाहिँ कस्तो किसिमको साधना देखिन्छ?
साधनाका हिसाबले भन्ने हो भने
हजुर
पैताला र पृथ्वीको जुन हुन्छ नि, वास्तविक पृथ्वीको त्यो गुरुत्वाकर्षणको कणको शक्तिको रूपमा र पृथ्वीबाट जुन दिने माटोले दिने जुन एउटा शक्ति छ र माटोले खिच्ने जुन चाहिँ विकारहरू छ त्यसबाट पाउने शक्ति छुट्टै छ।
हजुर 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 ओके ओके
त्यो अहिले यहाँ अहिले एकैछिन तपाईँको यहाँ 15 मिनटको समयमा बताएर यी सबै कुरा सकिने विषय छैन। क्रमिक रूपले त्यस्तो आवश्यक भयो, गुरुहरूको अनुमति मिल्यो, गुरुहरूले ठिकै हो यो कुरा भन्नुभयो भने भनौँला, संसार कल्याणको लागि समाज कल्याणका लागि आवश्यक ठहरियो भने यिनी कुरा भनौँला। तर मेरो प्रशंसाका लागि अब मलाई बढाउन चढाउनका लागि कुनै कुरा नसोधिदिनु होला कृपया, मेरो लागि त्यो कुनै आवश्यक छैन।
ओके।
म संसार कल्याणको लागि कसरी हुन्छ भनेर हिँडेको।
हजुरलाई बढाइ चढाइ भन्दा हजुरलाई चाहिँ हामीले कुनै मैले कुनै पत्रिकामा हजुर चाहिँ मन्त्री खानुहोस् तर जुत्ता लाउनुहोस् भन्ने पनि हजुरलाई अफर आएको थियो, त्यो नगर्नु भएको भन्ने थियो।
यी मामुली कुराहरू हुन्।
ओके
र सांसद त्यति बेला समयको सांसद पनि भइयो होइन।
हजुर हजुर
अब सिक्दा सिक्दै पढ्दा पढ्दै के हो भनेर खोज्दा खोज्दै सेवा नै सबभन्दा ठुलो धर्म रहेछ हो।
ओके
सेवा ही परमो धर्म भनेपछि सेवा गर्न लागियो। सेवा गरेपछि सबैले माया गरे, माया गरेपछि अनि त्यसपछि धेरै भोट चाहिने मान्छे चाहिँदो रहेछ, धेरैले माया गर्ने मान्छे चाहिँदो रहेछ।
ओके
यो मान्छेलाई चाहिँ ल्याएपछि यसले जित्छ चुनाव भन्ने कुरो भयो हो।
अच्छा ओके ओके।
सबैले चाहिँ है तपाईँ चुनाव लड्नुपर्छ भन्नुभयो। अनि यो कुरो गर्नु त राज्यमा गएर झन् एकैचोटि देशैभरि गर्न पाइने भयो सेवा त होइन, राम्रो कुरो भयो भनेर ठिकै छ भनेर स्वीकार गरियो। जानुहुन्न यो साधना बिग्रिन्छ भन्ने कुरोहरू पनि हुनुहुन्थ्यो, तर पछि फेरि अनुमति लियो, यसरी ल कल्याण हुन्छ, राम्रो हुन्छ, सबैलाई जाति गर्न सकिन्छ भन्छ। अलिकता राम्रै गर्नुपर्छ भन्ने सोच थियो त्यति बेलासम्म के सबै किसिमको। कृष्णप्रसाद भट्टराई जस्ता साधकहरू हुनुहुन्थ्यो हो, सुशील कोइरालाहरू जस्ता ब्रह्मचारी हुनुहुन्थ्यो, शैलजा आचार्यहरू जस्तो हुनुहुन्थ्यो हो,
त राजनीति भनेको नि सेवा गर्ने एकदम उत्कृष्ट ठाउँ भन्नु भनिन्छ होइन?
अनि गिरिजाप्रसाद जस्तो एक्सन म्यान हुनुहुन्थ्यो होइन। त्यति बेला त 48 47 48सम्म, 48 51 50सम्मको त एउटा एक किसिमको स्वर्णयुगकै परिकल्पना थियो नि, त्यसमा 48मा गइयो हो।
ओके
अनि म त यस्तै ल कपडा फेर्नुपर्छ भने ओहो कपडा फेर्नुपर्छ भने त म त मिल्दैन भने हो। पहिले सिंहदरबारमै छेक्यो, पस्नै दिएन, यस्तो भूतले माग्यो, खालीको टाइडेको को हो, को जोगी माग्न आयो कि भने ए भट भनेर रोक्यो। म रोकेँ, ठिकै छ रोक भने रोकेँ भने पछाडि आउने मान्छेहरूले चिनेर ए उहाँ त सांसद हो, ए फेरि सलाम गरेर नमस्कार गरेर छोडिदिएँ हो। गएँ, गएपछि शपथ ग्रहण गर्ने बेलामा दौरा सुरुवाल चाहियो हो। म फेरि एउटा आफ्नो किसिमको मान्छे, म विज्ञान पढेको, आफैले प्रुफ गर्न पर्ने, आफूले निदो नगरिकन काम गर्न मन नलाग्ने क्या, निश्चित गर्ने, सिद्ध गर्नुपर्ने।
हजुर हजुर हजुर।
अनि त्यसपछि साधनाले पनि सिद्धि प्राप्त गर्नुपर्ने, उताले पनि सिद्ध गर्नुपर्ने, प्रुफ भन्छ नि ज्यामिति स्यामिति।
हजुरले दौरो सुरुवाल चाहिँ लाउनु भयो कि लाउनु भएन?
अनि त्यसपछि दौरा त अहिले त लगाइरहेको छु, त अहिले दौरैमा छु नि।
अच्छा हजुर
अनि त्यसपछि दौरा सुरुवाल, कोट, टोपी, जुत्ता, कालो जुत्ता, थालाको जुत्ता लाउनु पर्ने, खैरो कोट मसित त छैन हो।
हजुर
अनि मसित त छैन। अनि किन ल म त हिमाल पहाड तराई भएको तिनवटा मुलुकको तिनवटा ठाउँ तिनवटा भूगोलको छ नेपाल।
हजुर
त्यस कारण हिमाल पहाड तराईको प्रतिनिधित्व हुनुपर्छ र सर्वसाधारण सबैले सम्पूर्ण सर्वसाधारणले सजिलैसँग प्राप्त गर्न सक्ने ड्रेस हुनुपर्छ भन्ने परिकल्पना गरेर हिमालको टोपी, पहाडको यो भोटो र मधेसको धोती हो, यसरी तिनवटा बनाएर सादा जीवन उच्च बच्चाहरूमा हिँडेको, एउटा भोटो एउटा टोपी यो गरेर अनि बक्खु हो, यसरी चाहिँ गरेर यसो खासाङ खुसुङ राख्नु भन्नु सजिलो हो नि।
हजुर
खोलो तर्ने बेला पनि फ्याट्ट चाहिँ नागेर तर्न सकिने देशअनुसारको भेष
हजुर हजुर
भनेर यसरी गरेको, यसैलाई गरौँ न भन्दा हुन्न भन्ने कुरा हो। अनि त्यसपछि 3 दिन
मित्र हजुर हजुर
मैले सोचेर कि राजीनामा गर्नु पऱ्यो कि चाहिँ छोड्नु पऱ्यो भनेपछि 3 दिनसम्म सोचेर सबै सल्लाह गरेर त्यसपछि मैले सोचेँ अब आखिर राष्ट्रिय पोसाक त दौरा सुरुवालको रूपमा छ, भनेपछि दौरा सुरुवाललाई राष्ट्रिय पोसाक सिलाउनु पर्यो भने अब फेरि नेपालको विकास कसरी हुन्छ?
हजुर हजुर ओके।
बाहिरका बाहिरका कपडा लाएर, बाहिर बाहिरको खाने खाएर, बाहिरका गीत गाएर त नेपालको विकास हुने होइन भनेपछि नेपालमा उत्पादन हुने जनकपुरको बसाइ भन्ने ठाउँमा त्यहाँ चाहिँ यो खादी बन्थ्यो। त्यो खादी लिएर आएर ती खादीका सिलाएर यहाँको जेपू दाजुभाइहरूको सिलाउने जुत्ता बनाएर बाँधउने टोपी लाएर त्यसपछि त्यो टोपी पनि लाइन ती सिलाउन पठाएर अनि बाका त्यो सुटकेसमा राखेर गएँ। गएर अनि कुरा गरेँ तिनटै नेता, गणेशमानजी, किशुनजी र भट्टराईजी। त्यहाँबाट मैले भने ल लाउने हो यदि भने अब त्यो किन लाउनु पऱ्यो भन्दा सदनमा भित्रको अनुशासन कायम भन्ने। त्यसो भए त्यो सदन जतिखेर सुरु हुन्छ त्यतिखेर लाएर त्यतिखेर फुकायो त भयो, सधैँभरि लाउनु त परेन नि। ठिक छ, त्यहाँको ड्रेस डाक्टरले एप्रोन लगाए जस्तै त्यहाँ घन्टी बजेपछि मैले लाउँछु, घन्टी सकेपछि छोड्छु, बाहिर म आफ्नै हिँड्छु भनेपछि त्यो स्वीकृत भएपछि फेरि त्यहाँ मैले त्यहीँभित्र संसदीय दलमा राखेर बैठक सुरु हुँदा लाउने, बैठक सकिएपछि खोल्ने गरेर गरेको। यसरी आज हजुरले जुन यो नवदुर्गा साधनाको कुरामा बोलाउनु भयो, यो नवद्वारहरूबाट भित्र पसेर अनि त्यसपछि त्यो दशौँ रूप मनलाई शुद्ध मनलाई चाहिँ एकाग्र गरेर बुद्धिलाई शुद्ध गर्ने, बुद्धिलाई शुद्ध गरेर त्यसपछि बुद्धिभन्दा परको भनेको चिन्तन, विवेकमा पुगेर अनि त्यसपछि अहङ्कारको नाश गर्ने, अहङ्कारको नाश गरेर आकाशमा हो, आकाशबाट फेरि त्यो चैतन्यमा जाने, यस्तो किसिमको साधनाकै रूपमा चाहे दुर्गा भन्नुहोस्, चाहे तिहार भन्नुहोस्, चाहे छठ पर्व भन्नुहोस्, चाहे हाम्रो हरेक कुराका कुराहरू अमन चाहिन्, अमन चाहिनकाले अघि कुरा होइन, अमन, मनलाई अमन बनाउने, मनलाई नचल्ने बनाउने, के नचल्ने भने बल्ल चाहिनुहुन्छ भन्ने सबै कुरा।
हजुरको यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद हजुरलाई। यो आदिशक्ति ओम हर हर आदिशक्तिले श्रीखण्ड चन्दन धूप उत्पादन गर्छ, यो हजुरले उपहार स्वरूप हजुर बसेर लिइदिनु भए हुन्छ।
आहा, धुप हो।
अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ। विजयादशमीको सम्पूर्ण दर्शकहरूलाई हार्दिक पुनः शुभकामना अर्पण गर्दै सबैको मङ्गल होस्। आजलाई बिदा दिनुहोस्। नमस्कार।